फाइनली गाइस यहाँनिर तपाईँले देख्नु भएको छ त्यो फुलहरू पनि कसैले राम्रो। अनि एउटा कुरा के रहेछ भने चाहिँ जीवनमा यो मैले सुनेको धेरैहरूमा चाहिँ फुलमा चाहिँ यो फुल पनि कस्तो भने चाहिँ गाइस है, प्रायः अरू फुलहरू त्यस्तो हुँदैन नि त, यो फुल झर्दा पनि सुन्दरता हुन्छ क्या गाइस है। तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर मुनि पनि कस्तो राम्रो सुन्दर देखिरहेको छ। यो माथिको फुलहरू त राम्रो देखिने भइहाल्यो गाइस है। म भित्र जाँदैछु, भित्र जाँदा ताका के के देखिन्छ, कस्तो देखिन्छ तपाईँहरूलाई चाहिँ म गर्दैछु गाइज है।
काठमाडौँमा अवस्थित यो चाहिँ कमल पोखरी गाई चाहिँ कमल पोखरी हो। यहाँ चाहिँ महानगरले धेरै कुरा म्यानेजमेन्ट गरेको छ। यहाँ चाहिँ अचेल यो फुलहरू धेरै पाइ।
सज्जित यो ऊ चाहिँ कस्तो देखिन्छ, थुप्रो मान्छेहरू यहाँ अझ फोटो खिच्न के के गर्न आइराख्नु भएको छ, त्यो देखिरहेको छ होला गाइस। यहाँनिर पनि रङरोगन पनि भएको रहेछ, व्यवस्थित रहेछ, थुप्रो मान्छेहरू बसिराख्नु भएको छ, रमाइलो छ यहाँ चाहिँ मान्छेहरू घुम्न आउने खास गरेर। सांस्कृतिक सहर काठमाडौँ महानगर, काठमाडौँ महानगरको स्वच्छ जीवन, सफा शान्त कमल पोखरी, खास गरी यो महानगरकै मातहतमा हुन्छ गाइज है। कमल पोखरी यताउति सबै ठाउँमा रङरोगन पनि सबै ठाउँमा गरिराखेको छ, रमाइलो राख्नुहुन्छ। तर यति ठुलो पोखरीको छेउमा होइन, यति सुन्दर फुलहरूको कारणले पनि सफा राम्रो सुन्दर देखिरहेको छ। मान्छेहरू घुम्न आउन र बस्न आउनलाई साह्रै राम्रो छ। यहाँ मान्छेहरू बसिराख्नु भएको छ। म चाहिँ पोखरीको यताउति वातावरण सबै कुरा तपाईँलाई देखाउने कोसिस गर्दैछु। खास गरेर यो चाहिँ यो पानी नै होला सायद, धेरै ठाउँबाट पानी आएको होला। यत्रो ठुलो पानी आउँदो रहेछ गाई चाहिँ पोखरीमा गर्नलाई, पानीको लागि यत्रो ठुलो पानी आउँदो रहेछ। खेल्नलाई पनि बस्नलाई पनि धेरै कुरा राम्रो रहने भइहाल्यो गाई चाहिँ। एकपल्ट कुन कुन कारणले यो चाहिँ भएर पानी सानी थिएन, अहिले चाहिँ यहाँ पानी सानी सबै कुरा छ। कलरहरू पनि राखेको रहेछ, लाइटहरू पनि राखेको रहेछ यहाँ। रातिको लागि होला गाई चाहिँ, लाइट त रातिको लागि नै हो होइन। यहाँ थुप्रो।